यो भोलि आउँदाखेरि चाहिँ एकजनाको लागि एक छाक हुन्छ। र यतापट्टि देखाउँ त भाइ, यो चाहिँ खानु लायकको भइसकेको छ क्या यो चाहिँ।
यता पनि छ।
पल्लोपट्टि
आहा ल, यो चाहिँ टिपौँ होला होइन दाजु?
यो चाहिँ खाने बेला भइसकेको हो भाइ होइन।
यसलाई चाहिँ नछोडौँ।
यो टुटाको चाहिँ यो चाहिँ अति नै राम्रो हुन्छ भाइ। मैले यसो केलाएँ ल, यसलाई टुटाबाट निकालेँ है मैले।
ए हुन्छ दाजु, किनभने यो अब हामीले भोलि लैजाउँला भनेर छोड्दाखेरि केही पनि हुँदैन।
यो अब अरूमा आउँछन् नि त हामी जस्तै खोज्नेहरू।
हजुर
अब यताको चाहिँ मसिनो छ भाइ होइन।
होइन झिकौँ दाजु, त्यो पनि झिक्न मिल्छ भने
होइन यति मसिनो त के गर्नु हो, भोलि पनि आइपुगिन्छ नि त भाइ यहाँ, भोलि आइपुगिहालिन्छ नि भाइ।
हो। ए हुन्छ, त्यसो भने छोडिदिउँ नि। ल ल दाजु, दाजु यसलाई केमा राखौँ?
लु यस्तो भइगयो होइन। यो झोलामा हालौँ न, झोला नि छ होइन।
ए ल छ दाजु होइन।
लु
ल आमामा के मजाले फलेछ हौ। ल होइन फेरि फल्न थालेछ त फल्न नजान्दो रहेछ नि त।
है भाइ ठुटै राखेको हुन्छ नि यो त, कहाँ त्यस्तो त त्योभन्दा योभन्दा धेरै धेरै हुन्छ नि।
हजुर
जङ्गल हिँड्दाखेरि भाइ होइन तिनवटा कुरा चाहिँ बहुत के अरे एकदम तेज तरिकाले राख्नुपर्छ है।
हजुर हजुर
एउटा आँखा, एउटा कान र एउटा नाक, तिनवटा कुरा।
हजुर हजुर
किनभने आँखाले नदेखेको ठाउँबाट आवाज पनि आउन सक्छ होइन, त्यो भएको कारणले गर्दा कान पनि, र कहिले कहिले त्यस्तै स्थितिमा गन्ध पनि त्यस्तै खालको हामी यहाँ पाइरहेको गन्ध जस्तो नेचुरल हाम्रो यहाँ छ नि गन्ध, त्योभन्दा अर्कै खालको गन्ध आयो भने अलिक सजग चाहिँ हुनुपर्छ त्यो स्थितिमा।
हजुर हजुर यसमै हाल्नु, यही झोला हालेर लैजाउँ।
यहीँ हालिराखौँ ल।
अब यो त जिनिस हो।
अब भाइ यहाँ यता पनि देखिँदैछ भाइ अर्को के हो यो भुइँको,
एहे ल आमामा, यो चाहिँ कुन च्याउ दाजु?
यो चाहिँ भाइ सल्ले च्याउ भन्छ यो चाहिँ कि भाइ।
सल्ले च्याउ? ए उयो सल्ले च्याउ।
हजुर यो सल्ले च्याउ हो, यसलाई सल्ले च्याउ भन्छ।
हजुर कस्तो मजाको हुने रहेछ नि।
मजाको हुन्छ भाइ, बिस्तारो त्यो केलाउने टिपुङ त्यो पनि भाइले पनि त्यहाँको चाहिँ
ए यो दाजु, ल यो फेरिदेखि टिपौँ कि?
ठेप डन्ठी नै त भित्र निकालौँ, नफुटाइकन अलग्गै ठक्क राख्ने ल, माटो साटो अलिक नलाग्ने गरी माटोभित्र तलको चाहिँ आउने
ल ए दाजु, ए ल ए हुन्छ, मेरो एक हात खाली छ कि एउटा मात्रै, यो चाहिँ हजुरले यसो त्यो केला राख्नु ल।
ल यस्तो गरेर भित्रको यो माटो हुन्छ कि मुनि चाहिँ, यो माटो चाहिँ अलग्गै पन्साइ पठाउनु पर्छ भाइ।
हजुर हेलो साथीहरू नमस्ते, म माझा गरेँ, साथी मसँग हुनुहुन्छ हरि दाई। दाई नमस्ते।
नमस्कार है।
आज हामी अब के गर्नु, सुँगुर खोज्न जाँदा भेटिएन, च्याउ खोजौँ एकछिन खोजौँ ल।
खोजौँ न भाइ, के भएछ, सुँगुर पनि के अरे खोजिन्छ, च्याउ पनि खोजिन्छ, दुइटै काम हुन्छ भाइ यसमा त झन् साह्रो
आज ल हामी जङ्गल अनि यसो गरौँ ल दाजु, जस्तो हाम्रो सुँगुरले खाने घाँसहरू पनि स्पेसल घाँसहरू पनि केही देख्यो भने त्यो पनि देखाइदिउँ हाम्रो साथीभाइलाई।
हुन्छ।
च्याउ पनि खोजौँ, सुँगुर पनि खोजौँ। ल ल कता जाउँ दाजु?
ल भाइ हुन्छ, यसै जाउँ न भाइ।
जाउँ त, हेर्नु नि त यसो कता कता हेरौँ छ कि काहीँ। यो चाहिँ विशेष चाहिँ कस्तो ठाउँमा हुन्छ दाजु च्याउ?
यो च्याउ भनेको भाइ एउटा सल्ले च्याउ भने जमिनमा उम्रिन्छ होइन भाइ।
हजुर ए यसैमा नै उम्रिन्छ?
अनि यता आउन यो यहाँ देखाउँ त भाइ, यो चाहिँ मुढाको च्याउ उम्रिँदै गरेको भाइ यो भर्खर यो चिचिला हो होइन, भरे पखाल्नु
हजुर ए यो चाहिँ उम्रिँदै भर्खर उम्लेको। ए हजुर ए यो च्याउ खाँदा चाहिँ यसले चाहिँ केही पनि असर गर्दैन।
असर गर्दैन भाइ यसले, अति राम्रो चिज हो यो होइन।
ए च्याउ भेट्यो है,
ल एकछिन यो चाहिँ
झन्डै एक साग त भइगयो नि।
ए भइगयो नि हो भाइ, यति त नि
एकजनालाई के अरे एक भाइलाई पुग्यो, अब यति भए दाजुभाइलाई नै पुग्छ।
एकजनालाई काफी भयो, एकदम पुगिगयो यतिले पुगिगयो। अब अलिकति यसो घुमी हेरौँ न भाइ, यसो घुमौँ कि।
खोजौँ खोजौँ। हजुर कतातिर जाउँ दाजु, कुन एरिया पाउँछ? ए जस्तो जङ्गलमा नि दाजु, जस्तो अब च्याउ खाएर धेरैतिर चाहिँ तपाईँको अब बिरामी भएको अनि मानिसहरूको चाहिँ मृत्यु भएको खबरहरू पनि सुनिन्छ होइन?
लु भाइ यस्तो हामी पनि कस्तो भने नि च्याउको बारेमा त्यति साह्रै जान्ने त होइन, तर यो दुईवटा च्याउ चाहिँ छ नि हामीले जन्मेदेखि अहिलेसम्म खाइयो, अरू चाहिँ खाँदैनौँ फेरि भाइ, हामी खाइँदैन भाइ अरू त त्यस्तो च्याउ त कति के के पाइन्छ पाइन्छ कि जङ्गलमा, अरू चाहिँ खाइँदैन।
हजुर हजुर ए अरू चाहिँ खानुहुन्न? हजुर ए यही दुइटा चाहिँ खाइन्छ।
यो दुईवटा खाइन्छ, अनि एउटा के अरे अर्को एउटा के पो भन्छ त्यसको नाम बिर्सेँ, हो त्यो खाइन्छ होइन।
हजुर
यो दुईवटा चाहिँ खाइन्छ भाइ,
ए
यो चाहिँ हामीले पहिल्यैदेखि खाइरहेको होइन, अहिलेसम्म मातेको छैन हामीलाई चाहिँ।
हजुर यो त
अब के कसो हो त्यो चाहिँ
यो भएको ठाउँमा त प्रष्टै देखिने रहेछ नि त नि।
देखिन्छ नि भाइ, ठुल्ठुलो सेतो परै देखिन्छ अलग्गै।
हजुर आज ए त्यहाँ पनि फले एक दुईवटा रहेछ। यो चाहिँ के च्याउ दाजु, यसको नाम चाहिँ?
यो ठुटाको च्याउ भन्छ भाइ, ठुटे के भन्छ, ठुटे च्याउ, मुढे च्याउ,
खुट्टाको च्याउ। ए मुढे च्याउ यसको नाउँ।
मुढे च्याउ हो, मुढामा पलाएकोले मुढे च्याउ भनेको होला।
ऊ त्यो पर पनि छ जस्तो छ दाजु, ऊ त्यो
त्यही त त्यहाँ देख्दैछु मसिनो मसिनो पलाउँदैछ।
हजुर ए ल आज हाम्रो च्याउ खोजाइ हुने भयो यो जङ्गलमा।
ल यहाँ अलिक मसिनो मसिनो रहेछ, यत्तिको चाहिँ हामी टिपौँ भाइ होइन।
हजुर धेरै मसिनो चाहिँ छोडिदिउँ दाजु।
यो मसिनो चाहिँ
ऊ त्यो पर पनि थियो जस्तो लाग्यो मलाई, यता पर ठुटोमा।
त्यो पर ऊ त्यहाँ एउटा ठुटो रहेछ नि कि त्यो पुरानो च्याउ हो दाजु?
त्यो पुरानो हो भाइ।
होइन, एउटा उँभोपट्टि छ कि एक दुईवटा, हेरौँ एकचोटि त्यसलाई,
हेरौँ न के भयो र, हेर्दा त भइगयो नि।
हेर्न चाहिँ हेरिहालौँ होइन।
त्यो एउटा छिपिगयो,
ए यहाँ पनि रहेछ नि, छिप्पेछ नि है, यो खानु काम दिँदैन।
छिपिगएको छ भाइ, गइगएको छ।
यो त लगभग कति एक दिनदेखि दुई दिनसम्म चाहिँ खानु मिल्छ दाजु?
2 दिन त्यस्तै यहाँ।
छ दाजु त्यो?
ए रहेछ हौ भाइ, भाइले देखेको ठिकै रहेछ यार।
होइन त्यही त, यहाँ परबाट टल्के जस्तो लाग्यो कि, सानो रहेछ तर रहेछ।
यतापट्टि त्यो त नटिपौँ हौ भाइ।
त्यसलाई छोडिदिउँ, उतापट्टि हेरौँ दाजु।
भाइ यो
जस आज
आज
यो जङ्गलमा अब तरकारी चाहिँ खाँचो नहुने भयो।
छाक पुग्छ ल भाइ, कसो कसो मिलाएर हामी दुईजनालाई।
हजुर
अब यसरी घुम्दै जाँदा सुँगुर ब्याएको ठाउँमा पनि पुगिन्छ भाइ कहिले।
पुगिन्छ नि, भेटे चाहिँ राम्रो नि हौ दाजु। होइन यो चाहिँ अब यसो हिँड्दाखेरि च्याउ भेटियो भने त्यो पनि टिपिहालौँ भन्ने कुरा हो होइन।
भेट्दा टिपौँ न, दुइटै कुरा यसरी हिँडेपछि दुइटै भेटिन्छ नि त भाइ।
सुँगुर पनि भेटियो भने त। हजुर
यो एरिया मान्छे नआएको जस्तो मलाई फिल भयो कि।
हजुर,
एकचोटि हामीले यो एरिया चाहिँ राम्ररी हेरौँ ल भाइ।
ए हुन्छ दाजु।
नभएदेखि यो रहँदैन थियो अघि मान्छे आएको भए।
ए किनभने हामीले अलिकति त भेट्यौँ।
यिनीहरू रहँदैन थियो।
हजुर।
यहाँ साथीभाइहरू आज झुक्के जस्तो छन् हौ।
ए के गजराजको गन्धमन्दले त नआउनु भएको होइन होला?
त्यो पनि हुनसक्छ हौ भाइ। अलिकति केयर चाहिँ गर्नुपर्छ है भाइ।
ए हुन्छ दाजु। होइन मेरो त नि यो क्यामेरा तपाईँलाई पनि फोकस गरिरहेको छु होइन, अनि उतातिर पनि देखाइरहेको छु।
हजुर। यसले पनि पो तर्साउँछ त बेला बेला यो आवाजले पनि।
हजुर यो हाँगा,
यहाँ चुइकिन्छ कि त्यो सखासँग ठोकेको रहेछ।
हजुर यो हात्तीले भाँचेको हो?
यो होइन मान्छेले काटेको नि भाइ।
ए दाउरा काटेको
त्यो अलिकति काटेर भाँचेर झारेको छ।
छोडेको। ए
मान्छेहरू यसो माथि शीतल खान चढ्दाखेरि हावा छेलो होला अनि काटेको
ए हजुर। कालाजुको फोन आएको छैन नि?
छैन। आउँदै होला ऊ, अहिले भेटिहाल्छ।
उँभोतिर टिपेर। ल अब चाहिँ हामी अलिकति जोखिममा आयौँ है। छ दाजु त्यहाँ?
गोरो चढेको छ।
ए के कराउँदैछ?
त्यही त यो रुख ठोकेको छ कि भाइ, त्यो रुख चुइकेको हो क्या।
ए रुख चुइकेको? ए हजुर,
एकैछिन भाइ, एउटा यहाँ जमिन मुनि नै एउटा मुढा छ क्या भाइ, बाटो हामीले बाहिरबाट नदेखिने गरी।
यहाँभित्र? ए हजुर।
ए यहाँ पो त, यहाँ भाइ यता देखाउँ।
ए कस्तो राम्रो छ दाजु नि।
आज
आहा कोही आएको रहेछन् आज।
कोही आएन रहेछन्, झुक्के छन्।
त्यो पल्लो चाहिँ अलिक सुकेको हो?
त्यो छिपेको पोहोरकोहरू भाइ तिनीहरू
ए पोर्कोहरू त्यो चाहिँ? ए ल आज यता कोही आउनु भएन छ हौ, आज अलिकति जे च्याउ भेटियो है।
आएन रहेछन् कि आज।
हजुर
यसो एक छाक एक छाक भेटिन्छ होला।
साथीहरू, हामी चाहिँ अब यहाँ सुँगुर पनि खोज्दै खोज्दै हिँड्दाखेरि च्याउ पनि भेटियो। च्याउ यो चाहिँ कस्तो हो भने हामीले लाखौँ रुपियाँ खर्च गर्दा पनि किनेर खान नपाइने चिज हो है यो चाहिँ, किनभने यो अत्यन्तै कम पाइन्छ। आमामा कस्तो काँडा गाई रहेछ नि दाजु यहाँ।
यहाँ एउटा साह्रै पलाएन रहेछ भाइ।
छैन त्यता? उँधोपट्टि छ च्याउ हुने ठाउँ
त्यो ठुटाहरूमा त हुने नै हो, तर यतातिर रहेनछ भाइ। यताको साइडमा लागौँ ल अब हामी।
छैन? उँभै जाउँ ल दाजु।
यहाँनिर यहाँ एक दुईवटा ठुटा छ कि, हेरौँ न।
आज चाहिँ हात्तीको पाइला चाहिँ देखिएको छैन नि हामीले,
हात्तीको पाइला छैन भाइ, यो एरियामा आइपुगेको छैन हात्ती, अलिक तल्लोपट्टि छ भाइ।
अलि तलतिरतिर छ
तल्लो साइडमा छ।
भनेपछि हामी त्यस्तो खासै नडराउँदा नि हुन्छ आज।
त्यति साह्रै।
हेर्नु दाजु त्यहाँ कस्तो खेर गएछ नि च्याउ नि सुकेर, पोहोरको हो?
त्यो पोहोरको हो भाइ तिनीहरू। भोलि पर्सि झोडी, यो झोडी बढेपछि नि भाइ त्यो ठुटाहरू नै देखिँदैन क्या भाइ।
हजुर। अनि त्यतिकै छिप्पिन्छ, पलाउँछ छिप्पिन्छ।
त्यत्तिकै छिप्पिन्छ होइन एउटा एउटा।
यहाँ पनि रहेछ नि। ल आज कोही आइपुग्नु भएन छ हौ यता चाहिँ।
तर यो चित्त बुझ्दो च्याउ चाहिँ होइन भाइ होइन, एउटा एउटा पाटाकुटुक उम्रेको हो।
हजुर र पनि भेटियो,
नभएदेखि एउटा ठुटाकोले दुईवटा ठुटाकोले हामीलाई काम पुगिहाल्छ नि भाइ, राम्रो भेट्यो भने त।
राम्रो भेटियो भने धेरै किन कुदिरहनु।
के एउटा दुईवटा ठुटाकोले भइहाल्छ काम।
हजुर। यता यस्तो भित्रभित्र सानो सानो ठुटाहरू है। यो सुँगुर आज चरेको कि हिजो चरेको छ दाजु? यहाँ
त्यो हिजो चरेको, अघि यहाँ तल अलिक तलतिरको हिजो चरेको भाइ होइन, यहाँ हेरेको ठुटा
हजुर। ए यताबाट छिरौँ? ए छैन,
खरा हेरौँ न
खरायो कुद्यो।
कसरी भयो त्यहीँबाट सानो रहेन रहेछ बज्जी त।
अब यिनीहरूलाई नि अब दसैँ आयो नि घाँस पलायो।
इस भाइ यहाँ आउँछ
ए ल यहाँ पनि रहेछ ल। साथीहरू यो चाहिँ सखुवाको ठुटा होइन दाजु?
हो, सखुवाको ठुटा हो
सखुवाको ठुटामा यो ठुटे च्याउ भन्नुहुँदो रहेछ, मुडे च्याउ। हामीले चाहिँ यो मुडे च्याउ र अर्को के च्याउ भन्नुभयो दाजु अघि?
यो सल्ले भन्छ अर्को भाइ, त्यो ठुल्ठुलो सेतो।
सल्ले। यहाँ दाजु ए ए
ए हो झन्नै देखिएन यो होइन भाइ, यो पोहोरको रहेछ।
यहाँ छुटो यो पोहोरको रहेछ,
पोहोरको भन्दा पनि हिजो अस्ति त्यो अर्को सुरुमा पानी पर्दाखेरिको छिप्पी गएको।
अलिक छिपेको नि। यस यो ए उहाँ परतिर रहेछ। यस एक दुईवटा भए पनि यस
लगभग लगभग प्रत्येक जस्तो ठुटामा भेटिँदैछ।
प्रत्येक ठुटामा पनि भेट्यो, पुग्ने भयो एक साग तरकारी होइन?
ए पुग्छ भाइ, यो एरियामा कोही आएको छैन कि भाइ, प्रत्येक ठुटाले पनि यो झोला भरिएर पनि धेर हुन्छ।
हजुर धेर हुन्छ। यो अर्ग्यानिक खानेकुरा खान पाइने भयो। यसमा त विषादी त कसैले हालिदिन्छु भन्दा नि हाल्न पाउँदैन नि यहाँ, होइन?
छैन उपाय,
ल आज हाम्रो चाहिँ च्याउ खोजाइ, सुँगुर खोजाइ, च्याउ खोजाइ दुइटै एकै भयो। सुँगुर पनि भेटिन्छ होला अहिले कतै,
भेटिन्छ होला भाइ।
खोज्दै चाहिँ जाउँ अहिले। अब यो अलि पछाडि त मान्छेहरूको त धेरै भिडभाड हुन्छ होला नि दाजु नि?
च्याउ खोज्ने भाइ, अनि पानी परेको भए त नि रहेन रहेछ नि,
अँ छ दाजु त? छैन? ए
सबै टिपेर लगिहालेछ भाइ।
हजुर, त्यता भित्र बुटा छ, हेरेर आउनु हुने?
एकछिन ल भाइ म हेरेर आउँछु है।
ल दाजु। दाजु चाहिँ त्यो भित्र च्याउ हेर्न जानुभयो, म यता छु। साथीहरू यो चाहिँ जङ्गलमा कुन च्याउ चाहिँ खानुहुन्छ कुन च्याउ हुँदैन भन्ने कुरा चाहिँ दाजुहरूले अब दुईवटा च्याउ चाहिँ निर्धक्क खाँदा हुन्छ भन्नुभएको छ। आमामा गर्मीले टाउको छोपेर कुद्दैछु म पनि। अब दाजु उता हेर्दै हुन्छ, म यता छु। ठुटा हो त्यतापट्टि छ दाजु ठुटाहरू अब?
यहाँ छ नि भाइ,
ए ल
यहाँ उम्रेन रहेछ नि हो। अस्ति यहाँ त भाइ टिपेको त हामी।
यहाँ टिपिसकेको रहेछ नि। ए ल सल्ले च्याउ चाहिँ त्यति मात्रै भेटियो नि।
अहिले त्यति नै भेट्यो हेर्दै
अब हामी त्यतिमै चित्त बुझाउनु पर्ने होला आज सल्लेमा।
होइन सल्ले हेर्दै जाउँ न,
अँ होइन, अरू भेट्न सकिन्छ, खोज्दै चाहिँ जाउँ।
सकिन्छ।
ल यो चाहिँ जङ्गल है, यो शिवशताक्षी नगरपालिकाको जङ्गल। यो दाजुहरूले आउटडोर पिगेरी गर्नुभएको ठाउँ। अब यो चाहिँ कस्तो भने दाजुहरूको खोरभन्दा करिब 4 किलोमिटर वर छौँ हामी, 3-4 किलोमिटर वर। अनि यो जङ्गलमा के दाजु ग्लास, यो घन्टी रहेछ लु, कसको बाख्रा बस्तु नि।
भाइ यहाँ गोजीमा एक ठाउँ बोके
ल यसलाई म हातमै सुहाउँछु दाजु। ल ल घन्टी पनि फेला पऱ्यो। यो म कोर्दैछ है यहाँनिर। ल यो कुखुरा कराएको दाजु परतिर कराइरहेको छ नि।
कुखुरा हो, कुखुरा भाइ त्यो।
ए जङ्गली कुखुरा
अँ जङ्गल
यतातिर छ त, छिरौँ?
यहाँ खुट्टा उतातिर
हजुर
रहेन रहेछ भाइ, रहेन रहेछ भाइ।
छैन यता।
हामी उता अब पल्लोपट्टि जाउँ ल,
ए हुन्छ दाजु ल।
पल्लोपट्टि जाउँ, त्यता सकेपछि तल्लोपट्टि झरौँ न।
ए हुन्छ ल। हामी चाहिँ लाग्यौँ च्याउ टिप्न। आज चाहिँ हाम्रो दुईवटा काम, यो एउटा सुँगुर पनि खोज्ने, अर्को काम भनेको अब अहिले यो चाहिँ अर्ग्यानिक खानेकुरा च्याउ भेटियो भने त्यसलाई पनि अब किन छोड्ने। तपाईँहरू त प्राय प्राय यसरी हिँडिरहनु हुँदा त यो फेला परिरहन्छ होला नि होइन?
यो सिजनमा त फेला परिरहन्छ नि भाइ, अब यो सिजन, अब यो सिजनमा है, फेरि अफ सिजनमा चाहिँ पाइँदैन यिनीहरू होइन।
हजुर, बेलुका घर जाँदा एक छाक तरकारी पुग्छ। हजुर
यो पानी परेको सिजनमा यो च्याउ अलिअलि यसो पाइन्छ यसो अलि।
हजुर। अझै अब अझै पानी आयो भने त अझै आउँछ नि होइन यो?
यसको होइन, पानी परिराखे पनि यसको एउटा समय हुन्छ कि, त्यो समयसम्म मात्रै पर्छ क्या, फेरि बर्खाभरि चाहिँ हुँदैन फेरि यो।
हजुर। त्यस पछाडि चाहिँ आउँदैन।
पलाउँदैन, पलाउँछ तर कम पलाउँछ, एउटा एउटा त्यस्तो मात्रै।
ए हजुर। ए यहाँ पनि छिप्पै छ नि दाजु, हेर्नु यहाँ रहेछ दुई तिनवटा।
के चाहिँ हो?
यो सले च्याउ, यो सले होइन यो, म त फेरि सले भनेर।
होइन त्यो भाइ सले चाहिँ होइन, त्यो अर्कै खालको हो, त्यो नखाने खालको भाइ, त्यो नखाने खालको भाइ।
हजुर ए हो, फेरि त्यो खाइयो भने चाहिँ समाचार बन्छ।
त्यसको चाहिँ ग्यारेन्टी छैन।
सल्ले च्याउ चाहिँ अलि भुक्लुक्क परेको हुने रहेछ नि त। ल
सल्ले च्याउ त परै देखिन्छ नि भाइ, परै देखिन्छ नि ठुलो।
हजुर। त्यही त भुक्लुक्क परेको अल्गो हुने रहेछ नि।
कि त कोपिला तलै जमिनबाट निक्लिँदै गरेको थियो भने देखिँदैन होइन, नभए अलिक परै देखिन्छ।
हजुर। ए
अब सबैभन्दा धेर सल्ले च्याउ पलाउने एरिया त यो हो नि भाइ।
यो एरिया, तर यहीँ चाहिँ आज एउटै देखिँदैन।
अघि सकेको होला नि भाइ, ऊ त्यहाँ एउटा चाहिँ देखि हो कि जस्तो छ।
एउटा देख्नुभयो भनेपछि
यो एउटा हो भाइ, यहाँनिर
त्यो पर यस्तो मजाले उम्रिँदो रहेछ दाजु। म यसलाई एकचोटि देखाइदिन्छु ल हाम्रो साथीहरूलाई। साथीहरू हेर्नुहोस् है, यो चाहिँ सल्ले च्याउ यति मजाले उम्रिँदो रहेछ। यो तलदेखि यो गुबो जस्तो बिचमा आउँदो रहेछ। यो च्याउ चाहिँ तपाईँहरूले निर्धक्क खान सक्नुहुन्छ है। म यसलाई टिपौँ दाजु?
निकालौँ न,
ल यो च्याउ हेर्नु होला, यो निर्धक्क खान सकिन्छ।
यो भाइ यहीँ हालौँ न,
हामीले अलिकति च्याउ त फेला पारिसक्यौँ। अब
यतातिर जाउँ ल अब हामी।
तपाईँहरू यदि तराईको जङ्गलमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सल्ले च्याउ अनि अर्को यो ठुटे च्याउ, ठुटोमा पलाउने च्याउ, यो चाहिँ खानुभयो भने हुने रहेछ। यो चाहिँ त्यस्तो जोखिम नहुने रहेछ।
यहाँ पलाएकै रहेन हौ भाइ, हिजो त हात्ती यहीँ थिएछ नि हौ,
ए आहा, हात्तीको पाइला नि
यो हिजो यहीँ थिएछ।
हिजोको हो दाजु?
हिजोको यो सुकिसकेको छ नि त, अलि कमिलाले ऊ निकालिसकेको छ नि त आज रातभरिमा।
ए यो सुतेको ठाउँ हो कि हिँडेको ठाउँ हो यो बसेको?
होइन यहाँ बसेको,
दलिको
बसेको भन्नाले यसो उभिएर यसो यहीँ खोसेको छ।
रमित हेरेको। अहौ,
अलिक
हामी अब कता छिरौँ?
अलिक खतरा खतरा पो भयो जस्तो फिल भयो त फेरि अब।
त्यही त अहिले आएर
अलिक खतरा खतरा आनन्द हुँदै थियो, खतम भयो त नि।
आनन्दैले आइँदै थियो है। तर यहाँ त अनि तपाईँको फेरि शीतल पनि त्यस्तो रहन्छ दाजु त्यहाँ त।
होइन त्यो यसो हिँड्दै आउँदाखेरि यसो त्यहाँ उभिएको नि भाइ, त्यो खास
ए यसो कहाँबाट हिँड्दै थियो यता अन्त पनि छ दाजु पाइला
चार खै त नि यो एरिया आउने भाइ सल्ले चाहिँ साह्रै उम्रिने त टिप्नु भ्याइँदैन नि भाइ यो एरियामा एकचोटि कुन कुन समयमा हो, कुन कुन दिन हो होइन, टिप्नु भ्याइँदैन, त्यति धेर निक्लिन्छ यहाँ।
त्यस्तो हुन्छ नि। यस्तो पलाउँछ अब। ए हेर्नु दाजु यहाँ पनि पाइला, ए सानो पाइला नै छ त। यता उँधो झर्या हो कि उँभो आएको दाजु यो पाइला? यसो हेर्दा
यो यता गएको भाइ, यता गएको,
उँधो गएको हो। ए यहाँ भनेपछि ए ऊ त्यहाँ रहेछ पाइला, ऊ त्यत्रो।
यसो गएको रहेछ भाइ।
अनि हेर्नु त अब जस्तो नि दाजु, अब यत्रो टेकिरहेछ होइन, एउटै यो केही भाँचिएको छैन।
माथि माथि टङ्ग्रङ्गै हुन्छ नि भाइ, उसले पनि ठ्याक ठ्याक ठिक टेक्दै हिँड्ने त।
हो लु यहाँ टेकेको रहेछ यता।
यता पनि टेकेको छ यो त, ए होइन यो अस्तिको रहेछ।
हजुर त्यो होइन, यहाँ रहेछ नि त।
यहाँ छ यो भर्खर नयाँ हो, अलिक अलिक होइन बच्चा त होइन भाइ, यो अलिक सानो खालको हात्ती।
यो चाहिँ सानोको हो दाजु, बच्चाको अलिक सानो खालको हो यो। त्यो एउटा कुन घुमाइ घुमाइ खेदाउँछ भनेको त्यही हो कि क्या हो?
अब त्यो ग्रुप चाहिँ भाइ अहिले तिनीहरू हो कि कुनहरू हो होइन, यो तिनवटा भनेको हामीले पनि देखेको चाहिँ छौँ न,
हजुर हजुर।
आयो मात्रै भन्छन्, कुन हो कुन हो ठ्याक्कै
ए ल कता लागौँ अब, भित्र छिरौँ?
हामी यसो यसो जाउँ न, यहाँ बाटोमा निक्लौँ होइन।
ल ए हुन्छ, बाटो बाटै जाउँ।
उयो बाटोबाट अलिक परतिर त्यहाँ छ कि एक दुई ठाउँ स्याउ पलाउने ठाउँ।
हजुर अलि हेर्दै हेर्दै नै जाउँ होइन। यो फेरि हात्तीको पाइला नदेखुन्जेल चाहिँ ढुक्क हुने कि दाजु?
ऊ यहाँ कहाँ एक ठाउँ एकछिन यता जाउँ ल भाइ।
त्यो त परतिरतिर सुतिरहेछ कि? तपाईँ यो विषयमा एक्सपर्ट हुनुहुन्छ, हेर्दै हिँड्नु है।
भाइ आँखा चाहिँ पर पर पनि लगाउँ है।
ल त्यही त होइन, म पर पर
मेरो चाहिँ यहाँ ठुटामा र जमिनमा छ, च्याउमा।
होइन, म एकदम पर पर लाउँदैछु दाजु आँखा। म त के गर्दैछु थाहा छ, मोबाइल अलिक उचालिरहेको छु कि अनि छ दाजु। ए हिजो च्याउ टिप्ने तुफान भाग्यो भनेर यही एरियाबाट हो क्या हो?
हो कि क्या होला होला होइन।
यहाँ
अस्तिको दिन च्याउ टिप्नेहरू भएको भनेको छोरी मान्छेहरू, त्यो त तल्लो एरिया हो नि भाइ, तल्लो एरिया।
हजुर तल्लो एरिया हो। यो कहाँ छ त आज? त्यता छ दाजु? ठुटाहरू त छ, पाइला छ कि पाइला पनि हेर्दै जाउँ है, नयाँ पाइला रहेछ नि त फेरि।
भने नि एकछिन ल भाइ, अलिकति पानी पिउँ पहिला ल।
हजुर ल थाकियो दाजु। ऊ त्यो पर फुलेको छ नि, रातो फुलेको छ नि यो है, यो चाहिँ के को बोट हो दाजु?
हजुर यो बर्राको बोटो भाइ।
बर्रा?
अँ बर्रा त्यो फुल,
त्यो हर्रो बर्रो अमला भनेपछि बर्रो यो।
अँ यो बर्रो हर्रो भनेको अलिक अघि उहाँ परतिर थियो भाइ बोट होइन, अँ अघि छोडियो त्यो बर्रा भाइ।
हजुर ए यतापट्टि थियो, हामीले छोड्यौँ। ए हजुर,
त्यो अब अहिले मुना पलाएर पनि त्यो फुलिरहेछ भाइ यतिखेर।
अब चिचिला लाग्ने बेला भन्न लागेको।
अँ फुल्दैछ, अब चिचिलो लाग्छ भाइ त्यो।
हजुर यो चाहिँ तपाईँहरूको सुँगुरले खान्छ कि खाँदैन यो?
यो अहिलेसम्म खाएको थाहा छैन हो भाइ, यो चाहिँ खान्छ कि खानु पनि बेर लाउँदैन भाइ, ठ्याक्कै चाहिँ थाहा छैन फेरि खान्छ कि खाँदैन।
हर्रो चाहिँ खान्छ? ए खान्छ खाँदैन त थाहा छैन, खानु चाहिँ सक्छ।
अँ ठ्याक्कै देखिएको चाहिँ छैन, तर खानु पनि सक्छ भाइ, जनावरहरूले खान्छ यो।
हजुर ए हजुर
यो मृगहरूले, घरको के अरे बाख्राहरूले चाहिँ यो खान्छ फेरि मजाले। अँ मजाले खान्छ।
मजाले खान्छ है। हामी कुन एरिया छिर्यौँ दाजु?
हामी यसो यहाँतिर हेरौँ न भाइ एक दुईवटा ठुटाहरू, तर अलिक भाइको चाहिँ क्यामेरा मात्रै होइन कि उता तल तल ल आँखा अलिक पर पर।
ल ल दाजु, होइन म त निकै पर पर हेर्दैछु नि, मैले यहाँ बाटै हेरेको छुइनँ अनि।
जङ्गल हिँड्दाखेरि भाइ होइन तिनवटा कुरा चाहिँ बहुत के अरे एकदम तेज तरिकाले राख्नुपर्छ है।
हजुर हजुर
एउटा आँखा, एउटा कान र एउटा नाक, तिनवटा कुरा।
हजुर हजुर
किनभने आँखाले नदेखेको ठाउँबाट आवाज पनि आउन सक्छ होइन, त्यो भएको कारणले गर्दा कान पनि, र कहिले कहिले त्यस्तै स्थितिमा गन्ध पनि त्यस्तै खालको हामी यहाँ पाइराखेको गन्ध जस्तो नेचुरल हाम्रो यहाँ छ नि गन्ध, त्योभन्दा अर्कै खालको गन्ध आयो भने अलिक सजग चाहिँ हुनुपर्छ त्यो स्थितिमा।
हजुर अलि हजुर के हो के हो होइन?
के हो के हो होइन। अब यो हात्ती भन्ने चिजसँग चाहिँ न बल मिल्छ होइन, न बुद्धि मिल्छ, यो अलिक अप्ठ्यारै चिज हो।
जबरजस्ती आएपछि आयो आयो,
खतरै हुन्छ। अब टाढोमा देखियो नि त कुद्दा हुन्छ, नजिकै जम्का भेट भने चाहिँ अलिक गाह्रो हुन्छ है।
गाह्रो भइगयो नि। कता अलिक तलसम्म जाउँ?
अन्त यहाँ एक दुईवटा ठुटाहरू थियो भाइ, अलिक च्याउ पलाउने खालको।
हजुर त्यो हेरौँ। ए के करायो जस्तो लाग्यो?
यो च्याउ पनि फेरि कस्तो हुन्छ भने नि भाइ, ठुटामा च्याउ नि कस्तो कस्तो ठाउँको ठुटाहरूमा मजाले पलाउँछ होइन च्याउ, कस्तो ठुटाहरूमा पलाउँदैन क्या भाइ।
हजुर हजुर मरिगाई पलाउँदैन है।
मरियो अँ पलाउनु त पलाउँछ, ढिलो पलाउने।
ए सुँगुर पौडी खेलेको कि के पौडी खेलेको खाडो सुँगुरको हो?
सुँगुर पौडी खेलेको भाइ त्यो। यो सुँगुर पौडी खेलेको ठाउँ हो होइन,
हजुर यहाँ हामी बाटोमा आयौँ।
बाटोमा आयौँ भाइ,
ए बाटो पनि के जङ्गलको बाटो उति पुग्दा हराउँछ होइन?
जङ्गलको बिच। अब अलिकति
यता पाइला छ कि छैन? पाइला हेर्दै जाउँ है दाजु।
हात्तीको हात्ती पहिला त हेर्नुपर्छ नि भाइ, कुन एरियामा छ यार आज, फेरि कहीँ सोधिएन पनि के भाइ।
हजुर अँ हजुर यहाँ रहेछ, अलिकति रहेछ है। ल
ल यति नै टिपौँ भाइ,
तपाईँ टिप्दै हुनुहुन्छ, म चाहिँ आँखा दायाँ बायाँ घुमाइरहेको छु।
भाइ यो टिपिएन भाइ, भोलिलाई हुन्छ भाइ, हामीलाई नभए पनि अरूलाई।
अनि हात्ती आएको छैन भनेपछि त्यही अनुसारले हिँड्दो रहेछ दाजु, छ भनेपछि त हातखुट्टा कामिहाल्छ नि। छिर्ने भित्र
यसो यहीँ यसो हेर्नुपर्छ, यहाँ एक दुईवटा ठुटा छ कि भाइ।
हेरौँ एकचोटि। ल अलिक पर पर पनि निहालौँ है दाजु सुरुमा।
आज त मान्छे पनि कोही हल्ला गर्दैन त हौ माछाले,
त्यो त कोही छैन, एकजना हल्ला गरेको छैन,
साह्रै च्याउ पलाउने ठुटाहरू तिनीहरू छैन।
च्याउ छैन रहेछ। त्यो त छिरौँ दाजु? नछिरौँ हौ, त्यता धेरै झोडी छ, होस् नजाउँ।
होइन झोडी छैन भाइ, यहाँ यति मात्रै झोडी हो कि, यहाँभन्दा तल चाहिँ हामी जानु हुँदैन।
हो
यहाँदेखि तल चाहिँ अलिक खतराको एरिया हो भाइ यो।
योभन्दा उँधो चाहिँ। हजुर। ए
मासालाई यो आर्मीहरूको ट्रेनिङले पनि भाइ मुटु नै थर्क्यो त हौ मासालाई।
त्यो त कस्तो तर्सायो, दुर्र गरेर त एकदम डर लाग्छ नि।
त्यो हात्तीहरू थियो भने भाइ होइन, यो पिठारीदेखि तलतिर हुनसक्छ क्या यिनीहरू।
हजुर। ए यो पछाडिभन्दा उँधो हामी त्यता चाहिँ नछिरौँ।
उहाँ एउटा खाडी पनि छ भाइ होइन, ऊ त्यहीँनिर एउटा खाडी छ।
हजुर। यहीँतिर।
यहीँ मस्त मुनितिर खाडी छ एउटा। जस्तै हामीले एउटा मेरो सुँगुरको हामीले एउटा भेटियो नि भाइ त्यहाँ खर्छेउमा, त्यहाँनिर त्यो अस्ति परेको पानी त्यहाँ जमेको छ यतिखेरसम्म, त्यो लिसाइलो माटो छ कि धेरै बेरसम्म त्यहाँ भइरहेको छ पानी होइन।
ए हजुर। ए अहिले चाहिँ हजुर। ए हजुर,
अनि त्यहाँ पनि हात्ती बस्छ क्या।
त्यसो त्यता नजाउँ
त्यहाँ त्यो एरियामा नजाउँ, अब हामी यता मोड्यौँ भाइ। के हो के हो।
बेलैमा।
अब यसो
आज त होइन सुँगुर पनि एउटा भेटिँदैन त दाजु।
छैन भाइ, कहाँ त्यही खाल्टाखुल्टीमा बसेको छ भाइ यो सुँगुरहरू कि गर्मीले गर्दा।
उनीहरू गर्मी भयो कहाँ ए रहेछ नि त्यो।
यहाँ एक दुईवटा छ जस्तो छ भाइ। अब यिनीहरू फक फक मजाले फक्रिँदाखेरि त निकै हो नि भाइ, के गर्नु होइन।
आहा, जस राम्रो रहेछ यहाँ पनि। यतिलाई अब हामीले भेटेको राम्रै मानौँ होइन।
ठिकै हो भाइ यो, अब यतिको त राम्रो हो नि, यो त
ए छिपेर लैजाउँला भनौँ भने भोलि हुँदैन।
हुँदैन।
यसलाई विशेष भुटेर खाँदा मिठो कि यो जङ्गली च्याउ चाहिँ
यो अलिक ग्रेभी ग्रेभी बनाउनु पर्छ भाइ, लुपुक्क परेको बनाउनु पर्छ।
लुफुक्क परेको? हजुर, त्यो मिठो।
त्यो चाहिँ राम्रो हुन्छ।
ऊ त्यहाँ पनि छ दाजु तलतिर, उयो यहाँ तल्लो ठाउँ, ऊ त्यहाँ उयो कहाँनिर त्यहाँ म त्यहाँ देखाएँ।
खोइ छ, ए रहेछ रहेछ। च्याउ चाहिँ भाइ पलाएकै हो यो होइन।
हजुर,
अब भोलि चाहिँ आउनु भने मजाले छिपेको हुन्थ्यो भाइ, तर के गर्नु अहिले यो भोलि हुँदैन भाइ।
मजाले छिपेको हुन्थ्यो। आजै आइएछ। सधैँभरि फेरि यो जोखिममा आउने कुरो नि भएन नि।
यो भरे अलिक बेलुकासम्म यो अलिक ठुल्ठुलो भइसक्छ, अनि भरे बेलुकै लगिहाल्छ मान्छेले होइन।
हजुर, अनि हामी हेरेको हेरेको छ त्यहाँ तलतिर।
होइन हेर्नु चाहिँ पर्छ है भाइ, अलिक केयर गर्नुपर्छ,
ल तपाईँ त्यो टिप्नु कि म तल तल आँखा डुलाएँ ल।
अलिक अलिक त्यता नजाउँ भाइ, हामी यसो जाउँ,
त्यता नछिरौँ हामी होइन, न त्यता छिरौँ। साथीहरू, यो अहिले चाहिँ चारवटा हात्ती आएको छ अरे जङ्गलमा भन्ने सुनेपछि अब हामीले अघि हात्तीको पाइलाहरू पनि भेट्यौँ, अनि त्यही भएर रिस्क नमोल्ने भन्ने हामी शर्तमा पुग्यौँ दाजु र म। त्यही भएर हामी चाहिँ अलिक धेर झोडीमा गयौँ।
यसो जाउँ है भाइ,
अब के छ भने तपाईँहरू धेरैजनाको कमेन्ट आउँछ हात्ती देखाइदिनु भनेर, तर अब ज्यानै जोखिममा राखेर हात्ती देखाउन पनि सकिएन। त्यता हेरेर आउनु हुने कि? ए ल, अब दाजु त छिर्नु भएको छ, म पनि टाढा टाढा आँखा लाउँदै आँखा घुमाउँदै हिँड्दैछु। के हो के हो त जोखिम क्षेत्र, त्यही भएर अब धेरै जोखिम मोल्न गाह्रो हुन्छ, जोखिम नमोलौँ भन्ने कुरा हो दाजु पनि।
उतै जाउँ भाइ, अब यता नजाउँ।
मोबाइल आएको दाजु? होइन, मान्छेको फेरि एकजना बोलेको छैन आज।
त्यही त अचम्म लागिरहेको छ क्या, अघि कुदेका हुन् कि भाइ।
खै
लु सल्ले चाहिँ ऊ यहाँ भेट्यो, ऊ त्यो
कहाँ दाजु? ए आहा, ल होइन, यो च्याउको गतिविधि हेरेर नि दाजु आज मान्छे आइपुगेको छैन क्या भन्नु जस्तो नि, कि भाग्यो कि आएर।
होइन नआएकै हो यो, नआएरै भेटेको कि भाइ।
हजुर, यो चाहिँ काम नदिने रहेछ नि दाजु, छिपे काम दिँदैन हो, त्यो काम दिन्छ, भित्रभित्र पनि छ।
त्यो छिपेको भाइ, त्यो काम दिँदैन त्यसले। यो पनि
ल यो सल्ले च्याउ सानो टुक्सुक्क परेको भाँचिएछ एउटा। ए दाजु
बाँदरले फेरि यसको मुनाहरू खाइहाल्छ क्या भाइ।
ए मुनाहरू खान्छ। ए यो काम लाग्छ कि दाजु? तर होइन कालो भइसकेको छ, डाक्ला काम दिन्छ।
कालो भइसकेको छ भाइ यो छोड्यो
होस् छोड्नु, ए चिचीको लोभ पापाको लोभ भयो यसो भयो होइन, छोडिदिउँ, भेटी गइयो, हामीलाई पुग्ने भेटी गइयो।
यो त साथीले
तर यो मान्छेको गतिविधि आज केही नसुन्दा नि दाजु,
त्यही त, एउटा मान्छे हल्ला पनि गर्दैन यार।
मान्छे यो एरियामा आउनु डराइरहेछ आज। त्यही त, केही हल्ला हल्ला केही नै छैन। अब झोडीमा बस्छ भनौँ भने त्यो खुल्ला ठाउँमा ढल्किरहे, यहाँ पनि पाइला ए होइन रहेछ।
कानलाई के हात्ती छ भनेर यता नछिर्नु भएको?
हात्तीसँग ऊ पनि 10 कोस परै हो कि, त्यही भएर पनि नआएको हो।
हजुर। अब अगाडि आइलाग्यो भने सानो पहाड जत्रो आउँछ, पहाडै आउँछ। अनि कता निस्क्यौँ?
होइन, यहाँ एउटा म हेर्दैछु कि कहाँनिर ए यो एरियामा त त्यो त यसो हेर्दै जाउँ न।
ए बाँदरहरू कुद्दैछन्। ऊ त्यहाँ सल्ले च्याउ होइन दाजु त्यो? ऊ यो सल्ले च्याउ रहेछ एउटा, त्यसलाई पनि लैजाउँ।
ए हो, एउटा हो त्यो
यो सल्ले च्याउ आज त जस हामी लकी नै भन्नुपर्छ दाजु यतिको है,
भेट्यो त होइन, यसो अलिअलि भए पनि।
जस पाइयो।
मान्छेहरूले बोरामा लगिसक्यो होला बिहान।
हामी एक दुईवटा भेट्दा लकी भन्दैछौँ आफूलाई।
हामी यहाँ
ल अब कता छिरौँ, अलिक भित्र छिरौँ यहाँबाट। यो ठाउँ कस्तो हो दाजु?
होइन, यो ठाउँ त सेफ ठाउँै हो कि, हात्ती साथी त छैन, तर यहाँ
हजुर, च्याउ छ कि छैन भन्ने कुरा।
च्याउ चाहिँ
अब निगुरो चाहिँ लगभग कहिलेबाट हुन्छ?
हजुर
निगुरो चाहिँ कहिलेबाट हुन्छ दाजु? यता
अब निक्लेर चाहिँ अलिक समय लाग्छ भाइ।
अलिक समय लाग्छ।
अलिक पछाडि मात्रै उम्रिन्छ त्यो, भर्खर यतिखेर अलिअलि उम्रिँदै होला पनि।
फोन आयो। ए फायरिङ के को आवाज आयो?
आर्मीहरूको ट्रेनिङ हुँदैछ माथि भित्तामा भाइ, बमहरू पड्काइँदैछ होला नि तिनीहरू बिचरा।
ए माथि चुलीमा। ए फोन तपाईँलाई कानलाले गर्नुभयो क्या?
हो ए होइन हौ, नन्द दाइ पो रहेछन्, नन्द दाइ।
हजुर। ए
अँ दाजु ब्याएको छ नि दाजु, खोज्दैछु यहाँ जङ्गलमा। 87 पारी कहाँनिरको दाजु? ए हो दाजु, अँ ए ल दाजु, ल ल ल दाजु।
पर छ अरे।
पर 87 वाला पारी त्यो ठुलो सोखामा पुग्यो कि पुगेन भाइ अस्ति?
अस्ति हामी ठुलो सोखा त्यो सिमलभन्दा उता छिरेन होला हामी।
अँ कुन सिमल?
ए म उता पर ठुलो सोखामा त तपाईँहरूसँग मात्रै गएको हो नि त।
अनि हो त्यहाँदेखि त्यो ठुलो सोखादेखि माथिल्लोपट्टि ब्याएको छ अरे।
अँ आमा उहाँ आहौ, कहिले भेट्नु भएको छ हिजो उहाँहरूले?
अँ हिजो नन्दाहरू पारी गएको थियो नि त,
ए अँ ए मैले त धेरै टाढा ब्याएछ त नि।
निकै टाढै बिहा छ।
ल कता केमा अल्झु हौ, एक चक्कर हेर्न जाउँ अहिले भरे।
हौ पर पो त हौ त्यो त हो। त्यो अहिले मोटरसाइकलमा जाँदा चाहिँ हुन्छ भाइ, फेरि मोटरसाइकलमा जाँदा चाहिँ हुन्छ,
हजुर कहाँसम्म?
पर ठुलो सोखासम्म मोटरसाइकलमा जाने, त्यहाँ हेर्दा चाहिँ हुन्छ क्या।
ए हुन्छ, त्यसो गरौँ न अहिले ल।
अब एउटा यहाँ
ऊ त्यहाँ ठुटा छ, त्यसमा च्याउको गन्धबन्ध केही छैन गतिविधि। कता ठ्याक ठ्याक यता ठ्याक ठ्याक पार्न थाले।
होइन,
त्यता होइन, हामी कट्यौँ,
यहाँ चाहिँ हो, मैले बिर्सेँ हौ फेरि यार। यहाँ जाउँ त है
कन्फ्युज हुनुभयो।
ठ्याक्कै।
तपाईँको कुन सुँगुर भ्यायो त पर?
कसको हो कसको भाइ, ताराको हो कि?
तपाईँको हो कि तारा दाई? तारा दाईको ठुलो डुसी होला।
ताराको त ठुलो डुसी होला हौ त्यो अहिलेसम्म।
ए किनभने तपाईँको त हिजो एउटा घुम्दै, ए तारा दाईकै होइन त्यो हिजो घुम्ने पनि?
कुन चाहिँ पो?
ए हामीले खोलामा हेर्न जानुभयो नि दाईहरू, हामीले बच्चा यता ल्याउँदा।
ए अँ हो त्यही हो कि भनेर,
ए त्यही होला सायद।
होइन त्यही हो भन्नाले त्यो जुन भनेर गयो नि हो त्यो हो कि भनेर क्या।
हजुर। कतातिर दाजु ठुटो बिर्सिनु भयो?
एकदम पलाउने खालको ठुटाहरू थियो कि मैले बिर्सेँ हौ मामपका।
यो च्याउ चाहिँ यस्तो ठाउँमा खोज्छौँ हामी, यस्तो ठुटाहरूमा हुन्छ। अघि तपाईँले हेरिसक्नु भएको छ होइन। अनि भुइँमा पनि पलाउने रहेछ, भुइँमा पनि राम्रो पलाउँदो रहेछ। त्यो भुइँमा पलाउने चाहिँ ठुटे च्याउ भन्नुहुँदो रहेछ। अब ए ठुटामा पलाउने ठुटे च्याउ, भुइँमा सल्ले।
आउँ भाइ आउँ,
के लाग्नु दाजु?
यता पल्लोपट्टिको एरिया जस्तो लाग्यो हौ।
ए ल, तपाईँहरू यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ यो भिडियो? तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले लाइक, सेयर साथै सब्सक्राइब गरिदिनु होला। अब यो जङ्गलमा अब हामीलाई उपयोगी हुने चिजहरू के के छन् भन्ने कुराहरू चाहिँ म पनि मैले जानेसम्म र दाजुहरूले जान्नुभएसम्म सबै कुराहरू जानकारी गराएको छौँ होइन। अब तपाईँहरू पनि हेर्नुहोला र तपाईँहरू पनि अब आउटडोर पिगरीको सम्भावना तपाईँहरूकोतिर छ भने पनि तपाईँले त्यो पनि महसुस हेर्नुहोला, गर्न सकिन्छ। अब हामी जङ्गलमा छिर्ने बेला मेरो फ्रन्ट क्यामेराभन्दा ब्याक क्यामेरा नै खोल्छु, किनभने हामी झोडीतिर फेरि छिर्यौँ। अघि तपाईँले हेरिसक्नु भएको छ हात्तीको पाइलाहरू पनि अब त्यो प्रशस्त देखियो होइन। यो हुँदाखेरि ए यहाँ च्याउ पनि भेट्यो हामीले। तपाईँले च्याउ टिप्दा नि मेरो क्यामेरा चाहिँ तपाईँतिर छ कि दाजु? आँखा चाहिँ छैन फेरि, आँखा त्यता हेर्नै भएन, किनभने डर लागिरहेछ होइन।
साह्रै च्याउ उम्रिने ठुटाहरू यो तिन चारवटा। ए यहाँ रहेछ अलिअलि भाइ,
ए रहेछ दाजु, ए ल, आहा, यसलाई देखाउँ, यो झोडी पल्टाउँ कि होस्, धेरै नपल्टाउँ दाजु होइन।
यो चाहिँ अहिलेसम्म अलिक धेरै होला
ल आमामा के मजाले फलेछ हौ। ल होइन, फेरि फल्न थालेछ त फल्न नजान्दो रहेछ नि त।
है भाइ। ठुटै ढाकेको हुन्छ नि यो त, कहाँ त्यस्तो त त्योभन्दा योभन्दा धेरै धेरै हुन्छ नि।
हजुर, आर्मीको बन्दुकको आवाजले पो अलिक घरिघरि तर्साइरहेको छ यहाँ। एक सुरमा जङ्गलमा हिँड्दा एउटा हुडुङ गर्दा त के हो के हो भने जस्तै।
बिहानदेखि थोरै पड्काउँदै छैन हो।
हजुर, ट्रेनिङ गरेको गरे
ट्रेनिङ निकै दिन भइसक्यो,
उनीहरूको अब ट्रेनिङबाट पास आउट होला के केमा हो, बडा सडा होला के होला होइन।
त्यही होला हौ,
अनि सार्प सुटर कसले चाहिँ निशाना लगाएर सुट गर्न सक्ने त्यो पनि होला।
त्यस्तै होला नि ट्रेनिङ आर्मीहरूको। कसले अब बन्दुक सिधा हान्ने, कसले छिटो हान्ने, त्यही त होला नि आर्मीहरूको त।
हजुर
अब के हुन्छ र होइन।
हजुर, उनीहरूको कामै त्यही हो। ल झोला त भरियो त दाजु, ख्याल ख्याल भाइ।
ख्याल ख्यालमै अलिकति त भेटियो भाइ।
यो तल्लो ठुटाहरूमा थिएन?
यो चारवटा ठुटाबाट नि भाइ, 1 2 3 4 5 6वटा ठुटाबाट मैले के अरे लगभग 4 किलो जति लगेको छु हौ।
ए हजुर,
झोलामै आँटेको थिएन एकचोटि, त्यही भएर यो ठाउँ खोजेको क्या मैले।
छवटा ठुटाबाट। ए ए
उयो रुख हेरेको, उतापट्टि एउटा देखिएछ कि रुखै चिनिएन अनि उता कटेर गइएछ।
ए उयो परको?
त्यो सुकेको रुख छैन ठुटै, त्यो हेरेको क्या मैले।
हजुर। अब हामी कताबाट छिरौँ?
अब हामी यसै जानुपर्छ भाइ।
छिर्दिउँ ल।
खोज्दा चाहिँ भाइ भेटिन्छ, तर निकै गर्मी छ हौ आज भाइ।
होइन गर्मी पनि कि दाजु, अर्को कुरा अब होइन यति बेला तरकारी पुगिहाल्यो होइन, अब धेरै बल पनि नगरौँ हो, किनभने हामीले गजराजको पाइला पनि अघि त्यहाँ फ्याट्ट भेट्यौँ।
पुग्छ तरकारी त होइन। यो गजराजभन्दा अलिक अलग्गै एरियामा आइयो कि अब त्यति डर मान्नु पर्दैन यो एरियामा।
ए यतातिर चाहिँ अलि अलग्गै एरिया।
अलिक त्यता तल चाहिँ
हजुर निकै।
अब अघि हामी के गएको पर खोल्सामा झऱ्यौँ नि हामी, त्यहीँतिर हुनुपर्ने यो गर्मीमा त्यहाँ नदेखिएन।
हजुर त्यहाँ देखिएन। हजुर
नदेखेपछि यतातिर छ कि झोडियो भनेको त्यहाँ रहेन रहेछ। अब अलिक तल्लोपट्टिको एरियामा छ भाइ।
हजुर ए
तल्लोपट्टिको एरियामा पानीहरू छ नि त भाइ, ठुल्ठुलो खाल्टाहरू छ होइन।
पानीमा हुन्छ। हजुर हजुर। ल साथीहरू, अब हामीले च्याउ टिप्यौँ। तपाईँले यो झोला देख्नु भएको छ, दाजुले बोकिरहनु भएको छ। यसको एक झोला च्याउ टिप्यौँ हामीले। कति 1 किलो जति भयो होला नि दाजु?
1 किलो चाहिँ अलिक भएको छैन हौ भाइ यो।
अलि भएको छैन?
यसको हल्का हुन्छ कि यो आदि 3 पाउ जति भयो होला।
हजुर 3 पावा जति छ। ल काल दाजुले कति ल्याउनु भयो?
उसले त भाइ ऊ चाहिँ हामी तिनजनाले खोजे बराबर चाहिँ उसले एक्लैले खोज्छ फेरि। त्यो चाहिँ
लुसुक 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 गरेर एकदम।
अब यहाँ अहिले हामी दुईजना सँगै भएको हाम्रो यो आदि पनि हुँदैन थियो उसले होइन, त्यो उसले त्यति छिटो भ्याइसकेको हुन्थ्यो।
हजुर कालाले अघि भ्याइसक्ने।
तर यो एरियामा साथी आज झुक्के छ, नआउँ जस्तो लागेको थियो, अघि आइहाल्यो होइन। साथीले यो सबै देखेकै छ आखिरी भ्यायो भन्ने लाग्यो क्या मलाई, छिर्यो।
हजुर र पनि छिरियो।
तर साथी गजराजले गर्दाखेरि तर्केर हिँड्यो कि जस्तो लाग्यो यहाँबाट।
त्यस्तै लाग्यो दाजु, गजराजको यसो गन्धमन्ध थाहा पाउनुभयो होला। यो दाजु यो सखुवामा त्यो खुड्किला खुड्किला बनाएर के दाउरा काट्नु चढ्या मान्छे माथि, उयो माथि उयो
कहाँ हो हे त्यो भाइ हेर्नु टुप्पो जम्मै काटेर लगेको छैन, ऊ त्यहाँ त्यो ठ्याङ ठ्याङ गर्ने त्यही टुप्पो काट्ने मान्छे हो।
आमामामामा टुप्पो काट्ने
माथि चढ टुप्पो सबै झार।
कत्रो आँटाको हो नि। अब यो रुख मर्दैन नि।
अब भाइ यो त खासमा गर्नु नदिनु पर्ने हो भने मर्न पनि सक्छ नि भाइ, टुप्पी नै काटिदिएपछि त।
हजुर त्यही त टुप्पी नै काटेछ।
अब हाम्रो साथीहरू खोइ त नि, चौकीदार साथीहरूले त्यस्तो यसो छेक्दा हुने
हेर्नु आमामामा दुईवटा रुखको अब यो हेर्नु त यहाँबाट खुड्किला बनाएर माथिसम्म केही छैन हौ, दुईवटा रुख ठुटो।
फेरि के यो मान्छे फेरि
ए ऊ परतिर हेर्नु न कति ठुटा, ऊ टुप्पो एउटै छैन परतिरको।
फेरि के साह्रो कडारो छ नि यो मान्छे, जस्तो रुखमा पनि चढिजान्छ यार।
हजुर होइन को मान्छे हौ यो?
मान्छे सानो सानो खालको छ कि भाइ। यहीँ अलिकति हावा आउँदैछ, एकछिन बसौँ होला।
बसौँ दाजु बसौँ, पानी सानी खाउँ अनि लागौँ ल। ल साथीहरू हाम्रो आजको च्याउ टिपाई पनि हेर्नुभयो तपाईँले। अब च्याउ अलिकति टिप्यो गलियो, अब पानी खाने एकछिन बस्ने अनि जाने भन्ने कुरा हो। अब भरे काँलाईसँग भेट हुन्छ, कति टिप्नु भएको छ काँलाईले त्यो पनि हेरिन्छ। ल तपाईँहरू कहाँबाट हुनुहुन्छ होइन? दाजुको सुँगुर पनि हामी खोज्दैछौँ, खोज्दैछौँ, अब भेटिन्छ भेटिँदैन आज होइन। ल है त, बाई बाई। ल दाजु ल बाई बाई। ल